विज्ञान भैरव तन्त्र शिव र पार्वतीको संवादको रूपमा ध्यानका 112वटा विधि यस ग्रन्थमा सङ्गृहित छन्, जसको नाम हो विज्ञान भैरव तन्त्र। यसमा विधि साधनाका 112 छन् र यसलाई तन्त्र भनेको छ, यसलाई तन्त्र शास्त्र भनेको छ। र तन्त्रको शाब्दिक अर्थ बुझ्न जरुरी छ। एक्सपान्सन अफ कन्सियसनेस, यानि चेतनाको जागरणको बोधको विस्तारलाई तन्त्र भनिन्छ। किनकि चेतना भनेको प्रकाश जस्तै हुन्छ। जसरी एउटा कोठामा जति बढी उज्यालो हुन्छ त्यति नै त्यहाँका हरेक कुरालाई चिन्न, बुझ्न, खोज्न सजिलो हुन्छ। तर त्यही कोठामा 100 वाटको चिमलाई 60 वाटको चिममा झार्दा, 60लाई 25मा, 25लाई झार्दै हामी 0 वाट चिममा लगाउँदा सबै कुरा क्रमशः धमिलो हुँदै जान्छ। अझै हाफ हुन्छ नि कहिलेकाहीँ बत्ती, त्यो हाफ भइदियो भने त अब सबै कुरा चिन्न गाह्रो, बुझ्न गाह्रो र खोज्न गाह्रो हुन्छ। यो विश्वलाई, यो ब्रह्माण्डलाई, यो बाह्य जीवनलाई पनि यदि हामीले कोठा मान्ने हो भने हाम्रो चेतना, हाम्रो कन्सियसनेस जति बढ्दै जान्छ त्यति जीवन र जगतलाई बुझ्न, बाँच्न, आइपरेका समस्या सल्टाउन, हराएका कुरा खोज्न सजिलो हुँदै जान्छ। र जति हाम्रो चेतनाको मात्रा घट्दै घट्दै जान्छ त्यति नै जीवन जटिल हुँदै जान्छ, त्यति नै जगत पनि जटिल हुँदै जान्छ। मैले उदाहरण पस्केँ कोठा र चिमको, किनकि ठ्याक्कै अँध्यारो भइदियो भने त कन्फ्युजन बढ्छ, डर त्रास बढ्छ अँध्यारोमा। अलिअलि उज्यालो हुँदा पनि जटिल हुँदै जान्छ, खोज्न जटिल, बुझ्न जटिल, हराएको कुरा पाउन जटिल हुँदै जान्छ। दुरुस्तै त्यही कुरा हाम्रो जीवनमा भइरहेछ। प्राय मान्छेको जीवन पनि ठ्याक्कै अँध्यारो होइन, 0 वाटको चिम पनि होइन, हाफ चिम त बलेको छ, त्यो बलेको छ कि छैन भन्ने बुझ्न पनि गाह्रो, किनकि एक लाइन चाहिँ पुरानो चिम हुन्छ नि जसमा फिलामेन्ट हुन्छ, त्यो बलिरहेको त छ, तर सबै चारैतिरका कुरा देख्न, बुझ्न, ठम्याउन बहुतै गाह्रो छ। अक्सर मान्छेको चेतनाको स्तर यही हो। त्यसकारण उनीहरू नपाएका कुरा मरिमेटेर खोज्छन्, पाएका कुरा पाइसकेपछि त्यही माथि मरिमेटेर झगडा गरेर बस्छन्। बिहे नभएसम्म मरिमेटेर बिहे गर्छौँ, अनि बिहे भइसकेपछि मरिमेटेर डिभोर्सतिर लाग्छन् मान्छेहरू, दुवैतिर मरिमेटेर। Can you imagine it? जति हामी सम्बन्ध बनाउन आतुर हुन्छौँ नि, त्यो सम्बन्धलाई भट्काउनु पनि त्यति नै आतुर हुन्छ। अब सम्बन्ध बनाउनु समाधान हो कि सम्बन्ध भट्काउनु समाधान हो? This is the question. अक्सर मान्छेको जीवनमा यही परिरहेको छ। यहाँ विवाह एउटा उदाहरण हो।
सबै कुरा नपाएका कुरा पाउनलाई मरिमेटिन्छ र पाइसकेपछि त्यो कुरा फेर्नलाई मरिमेट्छौँ। मोबाइल हेर्नुहोस्, तपाईँले विवाहभन्दा यो त सबैको डिभोर्स हुँदैन नि स्याहार, सायद हजुरको डायलग त्यही हो। तर मोबाइलको हकमा त सबैसँग लागु हुन्छ यो कुरा। नपाएसम्म आइफोन आइफोन आँखै नभए पनि आइफोन चाहिन्छ, किनकि त्यो प्रेस्टिजको सम्बल पनि हो। अनि एण केण प्रकारेण त्यो आइफोन पाइसकेपछि अब त्यो आइफोनमा ऊ ह्याप्पी भइरहँदैन, त्यो आइफोनको अर्को भर्सन खोज्छ उसले। Can you imagine it? किनकि बजारमा त नयाँ नयाँ भर्सन आइ नै रहन्छ। यानि पहिला मरिमेटेर पाएको त्यो आइफोन अब मरिमेटेर त्यसलाई फालेर अर्को आइफोन खोज्छ उसले। Can you imagine? यो विवाह, यो आइफोन, यसको बिचमा दुनियाँमा प्राप्त गर्ने सबै कुरा त्यस्तै हुन्। नपाएसम्म मरिमेट्छौँ, पाइसकेपछि त्यसबाट छुटकारा पाउनुको लागि मरिमेट्छौँ। हैरान हुन्छ नयाँ आइफोन आएन भनेर, किनकि नयाँ भर्सन बजारमा आइसक्यो, मेरो हातमा पुरानै छ, अनि यसलाई फाल्न हैरान हुन्छ, अर्थात् नयाँ लिन हैरान हुन्छ। जिन्दगी सबैको यस्तै हो, किनकि मनको स्वभाव यस्तै फरक हुन्छ। कोही आइफोनमा त्यो समस्या झेलिरहेको हुन्छ, कोही चाहिँ I love Yuma त्यो समस्या झेलिरहेको हुन्छ। झेल्ने समस्याका ठाउँहरू फरक छन्, तर समस्याको स्वभाव सबैतिर एउटै हो। यसो किन भएको यो? पत्नी होस्, पति होस्, फोन होस्, सम्पत्ति होस्, सबै कुरा एकचोटि पाउनलाई मरिमेट्ने, अर्को त्यसलाई बिर्सनको लागि मरिमेट्ने। गाडी नै पनि त्यही हो, बाइकै पनि त्यही हो। बाइक किनिन्छ नि मरिमेटेर, गाडी किनिन्छ नि मरिमेटेर। अनि केही दिन चलाइसकेपछि, केही समय बितिसकेपछि त्योभन्दा बेटर खोज्छ उसले। यानि अहिले उसँग जुन चिज छ त्यो प्राप्त गर्नलाई कुनै दिन उनी मरिमेटेका थिए र आज त्यसलाई छोड्नलाई मरिमेटिरहेका छन्, अर्थात् अर्को पाउनको लागि। चयन छैन उसलाई अर्को नयाँसम्म। Can you imagine it? So समस्या कहाँनिर छ जिन्दगीमा? पाउनुमा समस्या छ कि नपाउनुमा समस्या छ, यही थाहा छैन क्या? थाहा छ? पत्नी पति, गर्लफ्रेन्ड बोयफ्रेन्ड पाउनुमा समस्या कि नपाउनुमा समस्या थाहा छ? नपाउँदासम्म नपाउनुमा समस्या देखिन्छ, पाइसकेपछि पाउनुमा समस्या देखिन्छ। उसले समस्याको स्थानान्तर गर्छ कि नपाउँदा नपाएकोमा समस्या, पाउँदा पाएकोमा समस्या। What is समस्या? र यो समस्या किन आइरहन्छ जीवन? नमरेसम्म यसरी नै बाँचिरहेका छौँ हामीहरू, नमरेसम्म। यसैको जवाफ तन्त्र हो। तनु विस्तारे तन्त्र, यानि विस्तार भनेको एक्सटेन्सन अफ कन्सियसनेस। जीवनको समस्या भनेको वस्तु पाउनु नपाउनु, कुनै चिज उपलब्ध हुनु नहुनु, न त्यो समस्या हो न त्यो समाधान हो। उपलब्ध नहुनु समस्या देखिन्छ, त्यो पाइसकेपछि पनि समस्या बाँकी रहने भएकोले कुनै पनि चिज पाउनु गुमाउनु यो दुवै समस्या पनि होइन, समाधान पनि होइन। समस्या, मूल समस्या के त भने मेरो चेतनाको स्तर 0 वाटभन्दा मुनि थोरै बलिरहेको छु म। थोरै बल्दा, मेरो चेतना थोरै हुँदा मैले चारैतिर देखिने सबै कुराको भ्रम हुन्छ मलाई। डोरी देखे सर्प जस्तो लाग्छ, किनकि अँध्यारो छ। प्रेसी देख्दा शत्रु जस्तो लाग्छ, किनकि अँध्यारो छ। अथवा शत्रु देख्दा प्रेसी लाग्न सक्छ, किनकि अँध्यारो छ।
यो अँध्यारो भनेको बहुत गजबको कुरा। अनि यो अँध्यारो भनेको चेतनाको हकमा, हाम्रो हकमा हाम्रो चेतनाको लेभल साह्रै कम भएको कारणले गर्दा हामीलाई हरेक कुराले, भएका कुराले पनि दुःख दिन्छ, नभएका कुराले पनि दुःख दिन्छ। अनि नभएकोबाट भएकोतिर, भएकोबाट नभएकोतिर। मैले धेरैपल्ट दिएको उदाहरण, मान्छे जवानीमा अमेरिकातिर अनि नेपालतिर पनि होला अहिले, त्यो ट्याटु चाहिँ खोपाउनको लागि लाइन बसिरहेको हुन्छ, त्यसको उमेर 40 कम भनेर बुझ्नुहोस्। एउटा लाइन हुन्छ ट्याटु खोपाउनेहरूको, उनीहरूको उमेर 40 भन्दा माथि छैनन्, किनकि ट्याटु खोपाउने इच्छा जाग्ने उमेर त्यही हो। अब खोपाउने पनि देखाउने मिल्ने ठाउँमा पनि नमिल्ने ठाउँमा पनि खोपाएर बस्छ, किनकि बुझाइ के हुन्छ, त्यो खोपापछि धन्य हुन्छु म, जिन्दगी गजब हुन्छ, शानदार हुन्छ। अब अर्को लाइन पनि छ त्यहाँ ट्याटु पसलमा, त्यो लाइन फेरि 40 नागेकाहरूको लाइन। अब उनीहरू ट्याटु खोपाउनलाई होइन, ट्याटुलाई हटाउनुको लागि लाइन बसिरहेको हुन्छ। किन इमेजिन? अब खोपाउनु समस्या कि हटाउनु समस्या, हुनु समस्या कि नहुनु समस्या? यो चेतना कम भयो भने नहुँदासम्म हुनुपर्ने उसलाई, भएपछि हटाउनु पर्ने उसलाई। त्यसकारण समस्या ट्याटुको होइन, समस्या चेतना। सबै कुरा त्यस्तै। निड बाहेक, घाँस बाँस कपास जस्ता निड बाहेक अरू जम्मै मानसिक गेम हो, मनको खेल। अतः यो सबै मनको खेलमा हामी उल्झिरहेका छौँ, नमरेसम्म उल्झिन्छौँ। त्यसैको नाम त पीडा हो। र यो नमरेसम्म हामी उल्झिनुको कारण के त भन्नाले हाम्रो कन्सियसनेसको कमी छ, चेतनाको कमी छ। अब समाधान के त? हुनु नहुनु दुवै समाधान होइनन्, दुवै समस्या होइनन्। समाधान होइनन् किनकि समस्यै होइनन्, समस्या होइनन् किनकि तिनीहरू समाधान पनि होइन। जुन चिज पाएर धन्य हुँदैन नि जिन्दगी, त्यो चिज गुमेर पनि बर्बाद हुँदैन जिन्दगी। जुन चिज पाएर जिन्दगी धन्य हुँदैन, त्यो चिज गुमेर पनि जिन्दगी बर्बाद हुँदैन। त्यसकारण मूल कुरा मेरो चेतनाको विस्तार, expansion of consciousness, and that is tantra. अब मेरो चेतना जति बढ्दै जान्छ अनि सबै कुरा मलाई क्लियर हुँदै जान्छ। जसरी अँध्यारोमा मैले झिसमिसेमा सर्प देखेको त्यो डोरी जति अँध्यारो हुन्छ त्यति त्यो सर्पै लाग्छ मलाई, तर जति उज्यालो हुँदै जान्छ त्यो डोरी डोरी भनेर बुझ्न थाल्छु। यथार्थ जस्तो छ, जे जस्तो छ त्यसलाई त्यसरी नै बुझ्न थाल्छु। अनि डोरीलाई डोरी भनेर बुझेपछि त डर समाप्त। डोरीलाई सर्प भनेर भ्रम पैदा हुँदा त समस्या आएको। अब सर्प र डोरीको कुरा तपाईँले बुझ्नुभयो, यो त उदाहरण हो। बुझाउनु खोजेको श्रीमती, श्रीमान, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, यिनीहरू पनि है अँध्यारो भयो भने सर्प लाग्छ, उज्यालो भयो भने डोरी लाग्छ। त्यसकारण त्यही श्रीमतीसँग, त्यही गर्लफ्रेन्डसँग, त्यही बोयफ्रेन्डसँग, त्यही साथीसँग एकदम अँगालो हालेर हिँड्छौँ हामीहरू। कुनै बेला कुनै बेला उसैसँग झगडा गर्छौँ। उही मान्छे कुनै बेला अमृत लाग्छ त मलाई, कुनै बेला विष लाग्छ त मलाई। के भएको त्यो मान्छे विष कि अमृत? अगाडिको मान्छे, तपाईँ अगाडिको मान्छे चाहे जोही होस्, पोही होस् या कोही होस्, त्यो शत्रु हो कि मित्र हो भन्दा कुनै बेला त्यो मित्र भयो अहिले शत्रु भइदिन्छ, कुनै बेला शत्रु भयो मित्र पनि हुनसक्छ। यो हुनुको कारण के त भने चेतना, कन्सियसनेस। तपाईँको कन्सियसनेस जति साँगुरो हुँदै जान्छ शङ्का फराकिलो हुँदै आउँछ। बुझ्नुहोस् है, कन्सियसनेस जति साँगुरो हुँदै जान्छ चेतना, त्यति नै शङ्का उपशङ्का बढ्दै जान्छ अनि चेतना जति बढ्दै जान्छ शङ्का साँगुरो हुँदै जान्छ। त्यसकारण अरू चिज भनेको जीवनमा आइरहन्छ, गइरहन्छ, भइरहन्छ। अरू चिज भनेको आइरहन्छन्, गइरहन्छन्, भइरहन्छन्, तर चेतना त्यो आइरहन्छन्, गइरहन्छन्, भइरहन्छन् हुँदैन क्या। बहुत गजबको कुरा। जस्तै मलाई साह्रै घृणा गर्ने मान्छेले समय नाग्दै गएपछि उसले मलाई माया पनि गर्न थाल्न सक्छ। कतिपय केस त्यस्तो छ नि, 2 वर्ष झगडा गरेको त्यसपछि फेरि चाहिँ क्षमा माग्न आएको त्यस्ता केसेसहरू हुन्छन्। 2 वर्ष नबोलेको या 3 वर्ष नबोलेको त्यसपछि फेरि सामान्य भएको यस्ता केसेसहरू धेरै हुन्छन्। यानि संसारको समस्याहरू आफै समाधान हुँदै जान्छ र संसारका समाधानहरू आफै समस्या बन्दै जान्छन्। Point to be noted. संसारका सबै समाधानहरू आफै समस्या बन्दै जान्छन् समयको अन्तरालमा। तपाईँले जुन जुन चिजलाई समाधान देख्नुभयो नि, त्यो समाधानहरू बिस्तार बिस्तारै समस्या बन्दै जान्छ। यानि मित्र शत्रु बन्दै जान्छ, यानि जवानी बुढा हुँदै जान्छ, यानि बुढा मर्दै जान्छ। हेर्नुहोस् त, संसारका सबै समाधानहरू समयको अन्तरालमा आज समाधान गरे, ल ल छोराको बिहे भयो, छोरीको पनि बिहे भयो, जागिर पनि भयो, नाति पनि भयो, समाधान भयो भन्ने लाग्छ नि कुनै पोइन्टमा। समयको अन्तरालमा त्यो समाधान नै राक्षस बनेर आइदिन्छ। समय बित्दै गयो, अहिलेका समाधान फेरि समस्या बन्दै आउँछ। र त्यस्तै कतिपय समस्याहरू कालखण्ड बित्दै गएपछि समाधान बन्दै जान्छन् अटोमेटिकली। त्यसकारण संसारका समस्या समाधान गर्नुको पनि टुक छैन, किनकि ऊ आफै समाधान हुन्छ, कुद्नु पर्दैन कि, साक्षी भएर बस्नु, केवल साक्षी। समस्याहरू समाधानतिर गइरहेको देखिन्छ समयसँगै र समाधानहरू समस्या हुँदै आइरहेको देखिन्छ समयसँगै। तपाईँले गर्नु केही पनि पर्दैन, यसरी हात बाँधेर बसेको हुन्छ। त्यसकारण त्यहाँ टाउको खपाउनु पर्दैन, त्यो आफै चल्ने कुरा हो। मूल कुरा चेतनाको कन्सियसनेस, त्यो अहिले साह्रै कम छ, अर्को सालमा अझ बढ्छ, अर्को सालमा झन् बढ्छ, यी बढ्छ। त्यस्तो हुँदैन क्या कन्सियसनेस, त्यस्तो हुँदैन। त्यो कन्सियसनेसलाई बढाउनुको लागि तपाईँको एफर्ट चाहिन्छ, परिश्रम चाहिन्छ, फोकस चाहिन्छ, केही गुमाउनुपर्छ त्यसको लागि। समस्या समाधान आफै पनि भइरहेका हुन्छन्, तर चेतना आफै एक्सटेन्सन हुँदै जाँदैनन् कि। उमेर बढ्दै गएपछि मान्छे बुद्धिमान हुँदै गएको देख्नु भएको छ तपाईँले? नत्र त के हुनुपर्ने भने आज 25 वर्षका लक्का पक्का जवान हो, बुद्धिमान मान्छे, भोलि 30 हुन्छ ऊ, अझ बुद्धि बढ्यो उसको, पछि ऊ 60 बन्छ, झनै बुद्धि बढ्यो, अब 70 हुँदा अझै चर्कियो बुद्धि, 80 हुँदा त उनी जति बुद्धिमान कोही भएन। यस्तो हुन्छ। जति जति उमेर बढ्छ त्यति त्यति बुढाहरू कचकच्या हुँदै जान्छ, जति जति उमेर बढ्दै जान्छ त्यति त्यति शङ्कालु हुँदै जान्छ, त्यति त्यति ऊ कन्फ्युज हुँदै जान्छ। बुढा भयो, सब रङ्ग गयो, अनि आँगन भयो परदेश। त्यसकारण उमेर बढ्नुको मतलब बुद्धि बढ्नु चाहिँ होइन, फेरि चेतनाको विस्तार हुनु चाहिँ होइन। त्यसकारण चेतना मात्रै त्यस्तो कुरा हो जसमा तपाईँले एफोर्ट लगाउनु पर्छ। समस्या समाधान गर्नमा एफोर्ट लगाउनै पर्दैन। प्राय समस्याहरू ऊ आफै समाधान हुने प्राय समस्या छन्, साइकोसोसियल समस्या खास गरेर त्यो आफै समाधान हुन्छ, आफै समाधान समस्या बन्छ, त्यो दिन आफै रात बन्छ, रात आफै दिन बन्छ। तपाईँले केही गर्नुपर्छ त्यसमा? के तपाईँले रातलाई तानेर चाहिँ बिहान पार्न सक्नुहुन्छ? सक्नुहुन्न। बिहानलाई तानेर राति बनाउन सक्नुहुन्छ? सक्नुहुन्न।
जसरी रात र दिन आफै घटिरहने घटना हो, समस्या र समाधान पनि त्यही हो। किनकि रातलाई समस्या मान्नुहोस्, दिनलाई समाधान मान्नुहोस्, ऊ आफै चलिरहन्छ, तपाईँको के भूमिका यसमा? त्यसकारण साइकोसोसियल प्रब्लममा सबभन्दा ठुलो स्ट्राटेजी पोलिसी के त भन्नाले आँखा चिम्लिदिने। एन्ड प्रब्लम आयो कि त्यसलाई सल्टाउने होइन, इग्नोर गरिदिए, सक्यो त्यो आफै समाधान हुन्छ। तर तपाईँ गर्न सक्नुहुन्न, किनकि तपाईँ कन्फ्युज छ, तपाईँको दिमागमा के छ, मैले सल्टाएन भने यो अझ बल्झिन्छ भन्ने बुद्धि छ फेरि यहाँ, यसले धोका दिन्छ तपाईँलाई। रिसाएको साथीलाई एकचोटि सम्झाएर हेर्नुहोस् त, रिसाएकी श्रीमतीलाई, रिसाएका श्रीमानलाई या छोराछोरीलाई नै तपाईँले जति ट्राई गर्नुहुन्छ नि त्यति उनी रिसबाट बाहिर आउँछन् कि झन् चर्किन्छ, झन् चर्किन्छ, सबैलाई थाहा भयो। त्यसकारण तपाईँको प्रयासले जिन्दगी तपाईँले जति जति समाधान खोज्नुहुन्छ त्यति त्यति तपाईँ फस्दै जानुहुन्छ। ये फाँसीका फन्दा है, the more you try the more you are trapped. फाँसीका फन्दा यसरी लगाएको हुन्छ नि, जसमा गर्दनलाई झट्का जति दियो त्यति छिटो मर्छ। यो दलदल हो, दलदल जसलाई स्यान्ड, क्विक स्यान्ड भनिन्छ। त्यो दलदलमा फस्यो भने त्यहाँबाट निस्कने हरेक कोसिसले उसलाई छिटो चाहिँ डुबाइदिन्छ। साइकोसोसियल प्रब्लम यस्तै हो। फिजिकल प्रब्लम त्यस्तो हुँदैन। फिजिकल भनेको भौतिक समस्या, जस्तै खान नपाएको समस्या, लाउन नपाएको समस्या, कमाउन नपाएको समस्या, त्यसलाई त प्रयास गरेपछि सल्टिन्छ। तर मनोसामाजिक समस्यामा फस्यो भने प्रयास गरेकै सक्यो, त्यहाँ त प्रयास गर्ने नै होइन भनेर कसले बुझाउने तपाईँलाई? तपाईँ प्रयासको कारणले गर्दा छिटो डुबिरहनु भएको छ, यो अनुभव त छ तपाईँसँग। बिग्रिएका समस्या सल्टाउने कोसिसमा छिटो बिगार्नु भएको छ समस्यालाई त। यस्तो जिन्दगीभरको अनुभव छ हामीसँग, छैन? सो त्यहाँ सल्टाउने होइन, त्यहाँ साक्षी बन्ने मात्रै। यसको लागि चेतनाको विस्तार चाहियो हौ। यो बुद्धिले, यो अनुभवले तपाईँलाई धोका दिन्छ। त्यसकारण त्यहाँ कन्सियसनेस चाहियो, त्यसको एक्सटेन्सन, त्यसलाई प्रयासले मात्रै बढाउन सकिन्छ। समस्या प्रयासले बल्झिन्छ, तर चेतना प्रयास गरेन भने यसको विकास हुँदैन। अब प्रयास अन्तिम कुरा के हो नि त यो प्रयास भनेको सर, कसरी गर्ने नि त? अब प्रयासको बारेमा बुझौँ। मैले विज्ञान भैरव तन्त्रको प्रथम सूत्रको कुरा उल्लेख गरेँ नि, तन्त्र भनेको चेतनाको विस्तार भनेर। यहाँ पहिलो सूत्रमा यो सङ्केत आएको छ, त्यसैमा केन्द्रित हौँ। यदि तपाईँ विपश्यना साधनामा जानुभयो या विपश्यना गर्नुभयो भने त्यहाँ आनापाना सती भनेर एउटा ध्यानको विधि सिकाइन्छ। आनापाना सती भनेको आइरहेको श्वास, गइरहेको श्वास, सती भनेको स्मृति, स्मृति भनेको बोध, श्वास भित्र गइरहेको छ त्यसमाथि होस राख्नुहोस्। श्वास कुन नाकको प्वालबाट बाहिर आइरहेको छ त्यसमाथि होस राख्नुहोस्। अनि फेरि कुन नाकको प्वालबाट छिर्छ, नाकको भित्र कहाँ कहाँ छुन्छ, कहाँ कहाँ कस्तो सेन्सेसन फिल दिन्छ त्यसलाई फिल गर्नुहोस्। आइरहेको श्वास, गइरहेको श्वास, यसलाई आनापाना सती भनिन्छ। यो ध्यानको एउटा विधि हो। योभन्दा गहिरो विधि, योभन्दा एडभान्स विधि विज्ञान भैरव तन्त्रको पहिलो श्लोकमै छ। त्यो के त भने श्वास आइरहेको छ, श्वास गइरहेको छ, त्यो चालु रहने प्रक्रिया भयो। तर श्वास बाहिर जाँदा त्यो बाहिर गएको श्वास फेरि भित्र आउनको लागि यु टर्न लिनु पर्यो। श्वास बाहिर आइरहेको छ, त्यो बाहिर आइरहेको श्वास अटोमेटिकली भित्र जाँदैन, त्यसलाई यु टर्नको आवश्यकता पर्छ। आइरहेको छ, अब जानु पर्यो, गइरहेको छ फेरि बाहिर आउनु पर्यो। यसरी यु टर्न लिँदा एक क्षण श्वास रोकिन्छ अटोमेटिकल्ली। त्यो एक क्षण fraction of time, nano second. त्यसकारण हामीलाई थाहा हुँदैन। हामीलाई त के लाग्छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ, श्वास आइरहेको छ, श्वास गइरहेको छ, यति थाहा हुन्छ। तर यथार्थ के हुन्छ, श्वास बाहिर आइसकेपछि बाहिरबाट भित्र आउनु पर्यो भने त्यसले युटर्न लिँदाखेरि त्यहाँ एक क्षण, त्यो क्षण भन्ने शब्द अलि ठुलो सुनिन्छ, त्यसकारण त्यहाँ क्षणभन्दा पनि fraction of time, nano second, थोरै समय, एक सेकेन्डको पनि सूक्ष्म भागमा त्यहाँ श्वास रोकिएकै हुन्छ। तर त्यो सामान्य मान्छेले कहिल्यै पत्ता लगाउँदैन। किन पत्ता लगाउँदैन? चेतनै छैन, त्यो चेतनाको स्तरै छैन मान्छेको त्यो सूक्ष्म कुरा पत्ता लगाउनलाई। हाम्रो कन्सियसनेस यति कम छ, चेतना, जसको कारणले गर्दा नपाएका कुरा पनि समस्या, अनि तिनीहरू पाउँदै आउँदा पनि समस्या, अनि कहाँनिर समाधान छ जिन्दगीमा? कति साथी पाउनको लागि मरिमेट्यौँ, कति साथी पाइसकेपछि भगाउनको लागि मरिमेट्यौँ, कहानी त्यही हो हाम्रो। त्यसकारण हाम्रो चेतनाले आलु खाएको अवस्था हो यो। श्वास बाहिर आउँछ, भित्र जान्छ, यति त थाहा छ, तर एकछिन रोकिन्छ त्यो बेला, त्यो थाहा छैन। किनकि हाम्रो चेतना, अघिदेखि मैले भने, हाम्रो चेतना 0 वाट होइन, हाफ भन्छौँ नि, भन्नलाई हाफ भन्छौँ, तर त्यो हाफ होइन, त्यो 1% या 2% मात्रै चिम बलिरहेको अवस्था। अनि सबै कुरा धमिलो हुन्छ, सबै कुरा अँध्यारो हुन्छ, चिम मात्रै देखिन्छ, अरू केही पनि देखिँदैन। हामीले पनि संसारमा आफू मात्रै देखिन्छ, अरू कोही पनि देख्दैन। चेतना यति कम कि आफू बाहेक कोही पनि देख्दैन हामी। त्यस्ता मान्छेलाई स्वार्थी भन्छौँ। खालि आफ्नै मात्रै सोध्छ, उसले अरूको सोच्दैछ, किनकि उसले देखेको अरू छँदै छैन, के सोच्नु। जे गर्दा जसो गर्दा पनि मान्छे भेटे कि जे गर्दा पनि यसबाट मलाई फाइदा के, पहिलो प्रश्न त्यही आउँछ। यसबाट उसलाई मैले कसरी फाइदा दिन्छु, मरि नै आउँदैन विचार आउँछ। कोही पनि मान्छे तपाईँले अहिलेको यो उमेरसम्म भेट्नुभयो नि, दुई मान्छे भेट्दाखेरि उसबाट मैले कसरी फाइदा लिने म सोचिरहेको हुन्छु, उसको खोपडीमा पनि त्यही चलिरहेको हुन्छ। बिहे गर्दा धरी किनकि हामी अरूलाई देख्दैनौँ। किन देख्दैनौँ? चेतनाको स्तर कम छ। चेतनाको स्तर चाहिँ बढ्दै गयो भने अनि के देख्छौँ? अरू भनेको पनि म हुँ, म भनेको पनि अरू हो। यसरी जब देखिन थाल्छ नि, त्यसैलाई करुणा भनिन्छ। अनि त्यसपछि मान्छे स्वार्थी बन्नै सक्छ, किनकि तँ माने म, म माने त, शरीर पो दुई, तर चेतना त हामी सबैको एउटै। अब समाधानतिर आउँ, प्रयास एफर्टतिर आउँ। यस श्वास जब मोडिन्छ चेतनाको विस्तारको लागि, त्यसकारण यसलाई तन्त्र भनियो कि। आनापाना सती तन्त्र होइन, ध्यान मात्रै हो। आइरहेको श्वास गइरहेको श्वासलाई हेर्नु, यो चाहिँ ध्यान भयो। तर त्योभन्दा सूक्ष्ममा गयो भने तन्त्र बन्छ। अनि त्यहाँ आइरहेको श्वास र गइरहेको श्वासलाई हेर्ने, त्यतातिर ध्यान दिइँदैन। जहाँनिर मोडिन्छ त्यो मोडेको बेला ऊ टक्क रोकिन्छ एकछिन, त्यसलाई पत्ता लगाउनु कि just discover the blank, a stoppage of breath. श्वास जहाँ रोकिएको हुन्छ त्यसलाई पत्ता लगाउनु। अब यसरी श्वास रोकेको ठाउँ पत्ता लाग्यो भने के हुन्छ त? प्रश्न यो। सामान्यतया सजिलो कुरा हुँदैन यो, यसलाई अभ्यास चाहियो। मैले भने नि, अभ्यास नगरिकन यो चेतनाको विस्तार हुँदैन। अनि अभ्यास गर्दै गयो भने डेफिनेटली नै त्यो पत्ता लाग्छ। अनि जब श्वास मोडिएको ठाउँ पत्ता लाग्छ, जहाँ सास मोडिन्छ त्यहाँ रोकिन्छ, बस त्यसैमा ध्यान। भित्र जाँदा भित्रबाट मोडिएर बाहिर आउनु खोज्दा त्यहाँ एकछिन रोकिन्छ, त्यहाँ ध्यान। अनि बाहिर आउँदा बाहिरबाट फेरि भित्र जानलाई मोडिन्छ श्वास, त्यहाँ एकछिन ध्यान। यसरी ध्यानलाई दुईवटा बिन्दुमा यदि हामीले केन्द्रित गऱ्यौँ, दुईवटा बिन्दु जहाँ श्वास रोकिएको हुन्छ, अनि जहाँ श्वास रोकिन्छ पहिलोचोटि हामीलाई थाहा हुन्छ, त्यहाँ विचार पनि रोकिएको हुन्छ। जहाँ सास चलिरहेको हुन्छ त्यहाँ विचार धेरै चलिरहेको हुन्छ। जुन बिन्दुमा अटोमेटिकल्ली श्वास आफसे आफ श्वास रोकिएको हुन्छ त्यो बिन्दुमा विचार पनि रोकिएको हुन्छ। जहाँ विचार रोकिएको हुन्छ त्यहाँ जीवनका कुनै पनि मनोसामाजिक समस्या जो हामी जिन्दगीभर झेल्छौँ त्यो कुनै पनि समस्या हुँदैन, किनकि सबै समस्याको लागि विचारको आवश्यकता पर्छ। मनोसामाजिक समस्या त्यो समस्या विचारबाट सिर्जिएका हुन्, विचारले जन्माएका हुन् र जुन बिन्दुमा विचार छैन त्यो बिन्दुमा समस्या पनि छैन। यसरी यो अभ्यास बढ्दै गयो भने अनि हामीले आफ्नो विचार जुन चलिरहेको हुन्छ अरू बेला, त्यो विचार चलिरहेकोलाई यो काम लाग्ने विचार, यो काम नलाग्ने विचार भनेर छुट्याउने चेतना जाग्छ। अनि तपाईँको कन्सियसनेस चेतना यति बढ्दै जान्छ, कसैसँग ठाकठुक पर्छ, झगडा पर्छ, रिस उठ्छ, जे पनि हुन्छ मनमा, त्यो भइरहँदा अन the spot भएकै ठाउँमा ल है मेरो यो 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 विचार चल्यो, ठ्याक्कै थाहा हुन्छ। अनि त्यो थाहा भइसकेपछि त्यो विचार चल्दैन। तपाईँलाई थाहा छ तपाईँको विचार 24 घन्टा किन चलिरहेको छ? किनकि तपाईँलाई विचार चलिरहेकै थाहा छैन, त्यसकारण त्यो चलिरहेको। जब विचार चलिरहेको थाहा हुन्छ, एक एक विचार, एक एक विचार चलिरहेको थाहा हुन्छ, हो त्यो बेला चाहिने विचार त चल्छ किनकि तपाईँलाई रोक्नुहुन्न, नचाहिने विचार चल्दैन किनकि नचाहिने विचारमाथि तपाईँ विचारै गर्नुहुन्न, किनकि तपाईँ जागिसक्नुभयो, तपाईँको चेतना बढिसक्यो, तपाईँ अब तान्त्रिक भइसक्नुभयो। एक्सटेन्सन अफ कन्सियसनेस यानि तपाईँको चेतनाको विस्तार भइसक्यो। अनि जति पनि जीवनमा पाउने र पाइसकेपछि त्यसबाट मुक्त हुने जद्दो ज्याद कसमकस चलिरहन्छ नि मनमा, हो त्यो चलिरहेको कसमकस विचार हो। त्यो विचार हो भन्ने ठ्याक्कै थाहा हुन्छ, ठ्याक्कै देखिन्छ, किनकि चेतना बढिसकेको छ। देखेपछि त्यो विचारमाथि तपाईँ विचार गर्नुहुन्न, सक्यो। तपाईँले एउटा प्राणीको नाम सुन्नुभएको होला, छिछिमिरा। यो एक किसिमको पुतली नै हो, एक किसिमको कमिला हो, प्वाख भएको कमिला, छिछिमिरा। एकै दिनमा कुनै कुनै बेला देखिन्छ त्यो आकाशभरि जताततै देखिन्छ, मानौ त्यो अगाडिको दृश्यलाई नै धमिलो पारेर छिछिमिरा जताततै उडेको देख्छौँ। भोलिपल्ट एउटै छिछिमिरा हुँदैन, सबै मरिसकेका हुन्छ। उनीहरूको आयु नै 24 घन्टे हुन्छ छिछिमिरा। जब तपाईँको चेतना कन्सियसनेस जाग्छ त्यो शून्यतालाई पत्ता लगाएर श्वासमा, त्यसपछि अनि तपाईँका सबै नचाहिने विचारहरू छिछिमिरा जस्तै त्यो आउँछ, तत्काल समाप्त हुन्छ। Can you imagine? आउँछ, तत्काल समाप्त हुन्छ, किनकि त्यो नचाहिने विचार बढ्नको लागि तपाईँको बेहोसी चाहिन्छ, जो तपाईँसँग जन्मेदेखि छ। त्यो नचाहिने विचारले तपाईँलाई खानको लागि, समाप्त पार्नको लागि, पीडित पार्नको लागि तपाईँलाई बेहोसी चाहिन्छ, जो जन्मैबाट छ, त्यो त बाबुआमाबाट नै विरासतमा पाएका छौँ, सम्पत्तिको रूपमा पाएका छौँ। र यतिले कहाँ कथा टुङ्गिन्छ, हाम्रा छोराछोरीलाई पनि त्यही बेहोसीको विरासत दिएर हामी संसारबाट बिदा हुन्छ। अतः फेरि पनि श्वास विज्ञान भैरव तन्त्रको यो सूत्र, श्वास बाहिर आउँछ अनि भित्र जान्छ, त्यो जहाँबाट मोडिन्छ त्यहाँ ध्यान केन्द्रित गर्नु। अनि त्यसको लागि श्वास स्लो डाउन हुनुपर्छ अटोमेटिकली। त्यो हेर्दा हेर्दै श्वास slow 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 हुँदै गइसकेपछि श्वास नाकको सेरोफेरो मात्रै केन्द्रित भएपछि अनि श्वास तान्ने र छोड्ने समयभन्दा रोकिने समय लामो हुँदै जान्छ। त्यो बेला तपाईँले छर्लङ्ग देख्नुहुन्छ स्पेस। अनि यो अभ्यास त बसेर गर्ने साधना भयो। त्यसपछि हामी काम गरिरहँदा 24 घन्टामा विभिन्न क्रियाकलापमा व्यस्त भइरहँदा मनको चञ्चलतालाई जहाँ चाहिने विचार र नचाहिने विचार दुवै आइरहेको हुन्छ, अनि नचाहिने विचार आउन साथ ठ्याक्कै जसरी श्वास रोकिएको थाहा पाए जस्तै यो चाहिने विचार, यो नचाहिने विचार, नचाहिने विचारमाथि विचार गरिँदैन, चाहिने विचारमाथि विचार गरेर केही फरक पर्दैन। यही तन्त्र हो, यही जीवनको सबभन्दा ठुलो उपलब्धि हुन्छ यदि हामीले यहाँ ध्यान दियौँ भने, यहाँ समय दियौँ भने। अनि समस्याहरू न समाधान गर्नुपर्छ, समस्या आउँदै जान्छ, त्यसलाई साक्षी भएर हेरी पुग्ने अवस्थामा हुन्छ। Thank you.